उम्,
अनि त्यो चाहिँ मेरो भाइको साथी भयो।
उम्,
अनि त्यसपछि चाहिँ म अलि लाइभमा बोल्ने बसेर त्यो कुरा गर्ने बेला अनि पछि भाइकै साथी भाइहरू हामी सबै जोइन भएको भएर कुरा गर्ने, फलो गरेँ।
उम्, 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 उम्,
त्यहाँबाट फलो गरेपछि फेसबुकमा टिकटकमा सबैमा साथी बनेर कुरा गर्ने।
उम्,
अनि मैले यस्तो हो उसँग साँच्चै चाहिँ म अलि कास्ट चाहिँ ठुलो कास्टको भएर बिहे चाहिँ गर्न चाहिँ कुरा मान्थेन। अनि त्यसपछि मेरो फोटो हालेर उहाँले धेरै बेइज्जत गराउनु भयो, फेसबुकमा टिकटकमा फोटो हाल्ने बेइज्जत गराउने।
उम्, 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 उम्,
अनि मेरो बिहेको कुरा चल्दा पनि उहाँले बिहे पनि नगर्न दिनुभएको क्या, त्यो केटासँग फोटो हालिदिएर।
उम्, उम्, उम्,
अनि मैले मेरो एउटा साथीसँग पनि तँ त्योसँग बोलिस् भने मारिदिन्छु काटिदिन्छु भन्नुभएको रहेछ क्या। त्यो मान्छे पनि पुलिस नै हुनुहुन्छ सायद।
उम्, उम्,
अनि त्यस भएर त्यो धेरैबाट यस्तो गरेको क्या उसको चाहिँ घमण्ड।
उम्,
अनि पछि पनि एकचोटि मुद्दा परेर पनि मिलाएर निकालेर निकाले, होइन छोरी मान्छे हो, हामीले पनि इज्जत सम्झिनुपर्छ, हामीलाई दुनियाँले नराम्रो भन्छ।
उम्, उम्। होइन, लभ चाहिँ कसरी पर्यो भने कि मान्छेसँग
त्यही भन्दा टिकटकबाट फेसबुकबाट चिनजान भएर
चिन्यो, लभ पर्यो। लभ परिसकेपछि अनि त्यसपछि सँगै बस्यो।
सँगै खासै बसेको चाहिँ अब
सँगै कति महिना बस्यो भन त?
सँगै खासै बस्दैनौँ
एक दिन पो, एक महिना नि बसिएन?
नै। सँगै चाहिँ काठमाडौँ चाहिँ कहिले कतै आउने, लोकसेवा दिने जाने। म लोकसेवा तयारी गर्थेँ। अब लोकसेवा पढ्ने मान्छे कहिलेकाहीँ लोकसेवा तयारी गर्ने, कहिलेकाहीँ म परासु सुर्खेत बस्थेँ।
उम्,
उहाँ
श्रीमती नै भनेर स्वीकारेर राखेको होइन तिमीलाई?
श्रीमती नै भनेर त उहाँले राख्नु चाहिँ राख्नु भएको। उहाँको चाहिँ अब के कुरा गर्ने, तिन चारवटा पहिला अरू केटी पनि रहेछ।
पछि पो थाहा भयो त, पहिला त थाहा थिएन नि त।
पहिला चाहिँ मैले थाहा पाइनँ।
उम्,
पछि चाहिँ उहाँले त्यो ललिता भन्ने केटीभन्दा पहिला एउटा पुलिस नै हुनुहुन्थ्यो क्या उहाँ।
पुलिससँग पनि लभ परेको रहेछ।
दुईवटा हुन् पुलिस चाहिँ, एउटा दिपाली तालिम गर्दाखेरि अनि तालिम केन्द्रमा एउटा केटीसँग
अँ अँ अँ। भनेपछि यो लभ हो कि के हो त यो? अनि कसरी अनि त न बिहे पनि छैन, सँगै बसे पनि छैन, यो कहानी के हो भने कि यसको जडो के हो?
यस्तो हो नै पहिलाको त्यो कुरा गर्दैछु मैले तपाईँलाई, त्यो पछि पनि कुरा गर्दैछु।
उम्, उम्, उम्,
के अरे उहाँले चाहिँ त्यो पुलिससँग लाग्नु भएको। अनि त्यो पुलिसले पछि उहाँको घर फ्यामिलीले अलिक कास्ट खोज्ने के, अनि आफ्नै कास्ट छोडेर त्यो चाहिँ छोड्नु भयो।
उम्, उम्,
त्यसपछि यहाँ एउटा ओली भन्ने केटी हुनुहुन्थ्यो। त्यो ओलीले चाहिँ पुरै नाम चाहिँ नखोलाइदिउँ, उहाँको बिहे भएर बाबु भइसकेको छ।
उम्, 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 उम्,
अनि ती केटीसँग यहीँ सर्वोच्चमा हिँड्ने डुल्ने खाने हिँड्ने, त्यहाँबाट मैले त्यो थाहा पाएँ।
उम्, उम्,
एउटा अलिक के एउटा ए कति केटी छन् कति, एउटा केटीलाई त पैसै तिरेको 3 लाख रुपियाँ।
उम्। उसले त्यो केसै परेर भनेपछि ऊ चाहिँ ऊ रहेछ क्या हो, के भन्छ अरे, के महिला लभर भन्छ नि, के भन्छ कि त्यो अन्टी लभर हो, त्यो टाइपको मान्छे रहेछ क्या हो।
महिला होइन, अन्टी लभर हो, अन्टी लभर हो।
ऊ त अन्टी लभर हो, तिमी त पछि भेटायो नि बिहे नगरेको।
अब जेसुकै होस्, अब यस्तो हो क्या, अब बिहे गरेको नभए पनि अब उसको सुत्दिने बानी चाहिँ अब मान्छेले भन्छ नि सुत्दिन्छ होला।
तिमीले उसँग भेट्दा तिमी कति वर्षकी थियौ?
मैले त 14 वर्ष एसएलसी दिएँ।
ए, 14 वर्षमा एसएलसी दिएको तिमीले। अनि उसँग
त्यसपछि मैले 14 वर्ष एसएलसी दिएपछि अनि मैले 11मा पढ्दाखेरि चाहिँ उहाँसँग भेट भएको।
भनेपछि तिमी उसलाई भेट्दा कति वर्षकी थियौ भन त?
14 वर्ष एसएलसी दिन भन्दा 14 वर्ष एसएलसी पास भएपछि कति वर्ष हुँदा भेट्यो होला।
त्यही ठ्याक्कै 14-15 वर्षमै भेट्यौ।
बोलचाल चाहिँ भयो। अनि त्यहाँबाट धनगढी चाहिँ जाँदाखेरि पनि बोलचाल हुने।
उम्, उम्।
अब त्यो चाहिँ मान्छे चाहिँ ठिकै छ।
यो अहिले तिमी यो बच्चा जन्माउने अवस्थामा आउँदा चाहिँ कति वर्ष भयो उसँग सङ्गत गरेको?
भनेपछि
अहिले त धेरै वर्ष भइसक्यो,
रिलेसनसिप।
कति 8-10 वर्ष भयो?
समथिङ पुगेको छैन त्यति।
पुगेको छैन। भनेपछि तिमी अहिले कति 25 वर्ष भयो? 25 वर्ष भयो। 25 कि बढी अझ?
25
25 भयो होइन? भनेपछि त्यसरी भेट भइसके।
नागरिकतामा चाहिँ 25 वर्ष पुग्यो, नागरिकतै भन्नुपर्छ, तर उमेर चाहिँ 25 वर्ष पुगेको छैन।
त्यही त। अब त्यसरी भेट भइसकेपछि अनि यो अवस्थामा अहिले जुन तिमी यो अवस्थामा
यस्तो भएपछि चाहिँ बिहे गर्छु भनेर सँगै राखेको।
भन्यो।
अनि पछि चाहिँ उहाँले चाहिँ अर्को केटी ल्याउने राख्नु, त्यो के अर्को केटीलाई पनि कोठा लगेर राखेको त नै अर्कोसँग बस्ने रहेछ, अर्काको श्रीमती हो।
उम्, उम्, उम्,
अर्काको श्रीमतीलाई चाहिँ बिहे गर्छु भनेर राख्दाखेरि मैले एकचोटि थाहा पाएँ, बर्थडे मनाएको थाहा पाएपछि यहाँ आएर झगडा पऱ्यो नि ठुलधाम।
उम्, उम्, उम्,
अनि गौशालामा हुनुहुन्थ्यो, गौशालामा पनि झगडा पऱ्यो।
उम्,
अनि त्यहाँबाट यता जानु सुन्धारा कारागारमा हुनुहुन्थ्यो, त्यहाँ पनि झगडा पऱ्यो।
उम्।
यस्तै हो मान्छेको
तिमीलाई कोठामा बस म पैसा तिर्दिन्छु भनेर भाडा तिर्दिएको अहिलेसम्म रेकर्ड सही छैन? खर्चहरू दिने, पैसा तिर्दिने।
उल्टो मेरो पैसा खाएको त्यसले।
ए, उल्टो तिम्रो पैसा खाछ।
मेरो जब गर्दाखेरिको त्यत्रो पैसा मेरो पैसा एक रुपियाँ नराखेर खाएको छ।
दारू सारू पनि खाने हो उसले?
ए दारू सारू गाँजा साजा रक्सी सक्सी सब खाने हो त्यो गजडे हो।
सबै खाने, सबै खाने। अनि त्यस्तो मान्छेसँग कसरी चाहिँ
मैले त थाहा पाएन, मैले त धेरै पछि थाहा पाएको। म उसँग पछि बाध्यताले इज्जतको लागि बोलेको।
है? उम्, उम्,
हाम्रोमा खासै छोरी मान्छेले एउटादेखि अर्को बिहे गर्यो भने मेरो ठकुरीमा चाहिँ राम्रो चाहिँ मान्दैन, त्यही भएर उसँग बोलेको।
उम्, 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 मान्दैन।
बास
ठकुरी भनेको त राज खानदान भन्छ नि होइन र भने?
हजुर।
अँ।
त्यो भएर वास्तविक अब छोरी मान्छेको इज्जत हो। छोरी मान्छेले एउटासँग दाग लाग्यो भने अर्कोसँग चाहिँ खासै जोड्यो भने राम्रो मान्दैन नि, तँ तेरो चरित्र राम्रो थियो होइन होला भन्ने।
तिमी चाहिँ फेरि अब एउटा कुरो मैले भन्न खोजेँ, तिमी यो के अरे जब तिम्रो चाहिँ झन् रिलेसन भयो नि, यो तिम्रो जबरजस्ती थियो कि सहमतिमा थियो? यो चाहिँ सोध्न पर्यो।
खाए यस्तो भइसकेको थियो, कागज गरेर बिचमा कागज गरेर आफ्नो आफ्नो बाटो जाने भनेर भइसक्यो। कागज गरिसक्यो, मैले उसको धेरै कुरा थाहा पाइसकेपछि कागज भइसकेपछि यो पछि चाहिँ बाबु भएको एक्कासी मलाई चाहिँ यो कुरा चाहिँ थाहा थिएन। मलाई त्यो ढोक
ए पहिला मिलेर सब भनौँ न श्रीमान श्रीमती जस्तै भइरहेको थियो, त्यसपछि उसको बानी खराब थाहा पाइसकेपछि तिमीहरू फेरि कागजहरू छुट्यौ, छुट्टिएर पनि फेरि पछि आएर चाहिँ
फेरि पछि चाहिँ मुद्दा त्यही पुरानो मुद्दा उच्च गयो।
उता गयो।
उच्च गएपछि उहाँ आउनुभयो एक्कासी। मलाई त केही आउने केही मलाई थाहा थिएन, मुद्दा उच्च गयो पनि थाहा थिएन, म मतलबै थिएन। आफ्नो बाटो पढ्नुपर्छ, करियर बनाउनुपर्छ, म चाहिँ बाहिर जाने सोचेको थिएँ। अनि आएपछि अनि पछि त्यो अब हानेर मलाई त ढोका बन्दै गरेर 3 दिनसम्म थुनिदिएको नि।
3 दिनसम्म थुनेर अनि भित्र राखेर चाहिँ किडन्याप गरेर बोलाएको।
अर्को मान्छेले चिच्याएपछि अनि कराएपछि अर्को मान्छे आएर ढोका खोल्नु भएको। उहाँहरू सबले साँची पत्र उहाँले पनि बयान चाहिँ स्वीकार्नु भएको छ हो भनेर
त्यो भनेर त्यो के अरे त्यो जो उसले तिमी त्यो बेलामा जुन ठाउँमा बसेको घरबेटीले पनि साँची बसिदिएका छन्, उसलाई थुनेर राख्यो भनेपछि तिमीलाई चाहिँ उसले अपहरण तरिकाले चाहिँ कागज गर्यो नि त मेरै श्रीमती होस् भनेर जबरजस्ती गराउने भयो त्यसपछि भनेन।
सबले सब श्रीमती भनेर भने हुन चाहिँ हो, मैले उसलाई चाहिँ नराम्रो दृष्टिले हेरेको भन्ने चाहिँ बयान चाहिँ स्वीकारेको हो।
त्यो अब अस्ति त त्यो एउटा दिदीले सोध्नु भएको थियो होइन, अब के के भनेर त्यो मैले सोधिनँ। त्यो बेलामा चाहिँ जुन बेला तिमीलाई थुनेर राख्दा चाहिँ कसैको घरको भनौँ न भाडाको घरमा थियो कि अन्त कतै अपहरण गरेर?
भाडाको घर हामी अन्टीको घरमा बस्छौँ, हामी त्यो होटलमा अन्त चाहिँ जाँदैनौँ, किन होटलमा गएर अर्को ठाउँ गएर यस्तो कुरा हो क्या।
होइन। त्यो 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 तिमीलाई यो जुन तिमीलाई थुनेर राखेको भनेको तिम्रो आफ्नै अन्टीको घरमा, त्यो अन्टीहरूले थाहा पाएन नि त अनि त्यसरी थुने?
हजुर, अन्टीहरू चाहिँ यस्तो भएको, अन्टीहरू पनि के अरे अन्टीहरूको जब छ, मेरो अन्टी जब गर्नुहुन्छ, अनि अन्टीहरू जबमा जानुहुन्थ्यो। अनि म सानो फुच्चीहरू थियो, फुच्चीहरू मामा घर गएको भएर अनि मलाई पनि जाउँ भन्थ्यो, म बिरामी भएर नगएको खास भनेपछि अनि बहिनीहरू आएर त पछि खोलेको, अन्टीहरू बहिनीहरू आएर त खोलिदिएको।
ऊ चाहिँ भागिसकेको थियो तिमीलाई त्यो।
मेरो त्यो ऊ भएपछि बन्दा भएपछि अनि मोबाइल सोबाइल केही पनि थिएन बाँकी। उहाँले अस्ति सोधेको त्यो दिदीले सोध्नु भएको थियो नि, त्यो दिदीले सोधेको क्वेसन किनभने कोहीले होटलमा गएर पनि बलात्कारको मुद्दा हाल्छ, उहाँको सोचाइ पनि नराम्रो होइन, गलत होइन, उहाँले सोचेको कुरा पनि सही हो।
हो नराम्रो होइन, उसले सही हो।
कहिले होटलमा जाने, कोही कहीँ जाने, अनि
होइन त्यो दिदीले त सोधेको थियो तिमीहरू होटलमा गएर यस्तो भएको हो कि घरमा हो कि के हो भनेर सोधेको थियो। त्यो उहाँले सोध्नु हाल्न सही होइन।
घरमा हो, होटलमा गएर मैले बलात्कारको मुद्दा हाल्नु भने सही होइन। होटलमा जान त 10 जना मान्छेले चिच्याउन सकिन्न, कराउन सकिन्न र।
सकिहालिन्छ नि। अनि त्यस मैले भन्न खोजेको चाहिँ त्यसपछि त्यो भइसकेपछि उसले तिमीलाई बलात्कार गरिसकेपछि चाहिँ अनि ऊ तिमीलाई ढोका थुनिदिएर चाहिँ चुकुल लगाइदिएर भाग्यो।
हजुर,
भागेपछि त्यो त्यस पछाडि फर्केर आयो कि आएन फेरि पछि त्यही एकचोटि?
नै
अनि तिमीले बलात्कार भइसकेपछि म चाहिँ त्यतिखेरै तिमीले चाहिँ रिपोर्ट गर्यौ कि गरिनौ?
गयो अरे पुलिसले पछि रिपोर्ट गरेपछि समातेर लग्यो, अनि त्यहाँबाट पछि मुद्दा ल्याएर आउनु भन्यो, मुद्दा लगेर गयो, दर्ता गरिन्छ त्यो, त्यसलाई उसलाई छोड्दैछ। अनि मुद्दा दर्ता गर्छौँ गर्छौँ भनेर नगरेपछि अनि पछि बाबु
त्यसरी तुरुन्तै बलात्कारको केस हाल्दा पनि तिमीलाई मुद्दा दर्ता भएन?
पुलिस हो त कहाँबाट मुद्दा दर्ता हुन्छ? उसको मान्छे फ्यामिली नै पुलिस छन्, शाखा सन्तानै पुलिस छन्, फुपू, पोर्साई, भिनाजु, अङ्कल, अन्टी सबै पुलिस छन्, मामा, माइजू
अनि पुलिस भनेर अनि तिम्रो अनि भनेपछि पुलिसले चाहिँ कहीँ बलात्कार गर्यो भने मुद्दा लाग्दो रहेछ त्यसो भए नेपालमा?
मान्छे हुनुपर्छ।
तिम्रो चाहिँ मान्छे कोही थिएन?
उसको मान्छे ठुल्ठुलो पुलिसमा भएर हो नै। मेरोमा पछि 4 महिनापछि बाबु 4 महिना 5 महिना भएको बेला मुद्दा जबरजस्ती मैले हुलाकबाट पठाएर मुद्दा दर्ता गरेँ।
यो त अचम्मको केस भयो त यार त्यत्रो। अनि तिम्रो यो
त्यसलाई समातेकै भिडियो छ मसँग,
समातेकै भिडियो छ,
समातेर लगेर थुनेर राखेको भिडियो छ क्या मसँग
त्यो कति अगाडिको भिडियो हो त्यो?
त्यही बेलाको। त्यही त्यो पछि त्यसलाई मैले त्यो भनिसकेपछि अदालतबाट के अरे अदालतमा त्यसलाई म त्यो जब जे भइसकेपछि ऊ अदालतमा उपस्थित हुँदा मलाई पनि अदालतमा आउनु भनिसकेपछि मलाई यस्तो गरेर यो यहाँ चोट लाग्छ यस्तो भनेपछि अनि पुलिसले समातेर लग्नु भयो, पछि छोडिदिनु भयो, मुद्दा दर्ता चाहिँ गर्नुभयो।
त्यसरी बलात्कारको मलाई बलात्कार भयो यसले जबरजस्ती गर्ने तिमीहरूको मेडिकल टेस्ट भयो नि त्यतिखेर?
के अरे मेडिकल टेस्ट गर्न लिनुभयो अनि मुद्दा चाहिँ दर्ता गर्नु भएन। मेरो टाउकोमा चोट
अनि तिमी बलात्कृत भएको भन्ने कुरा चाहिँ मेडिकलबाट प्रमाणित भयो?
भयो, अनि टाउकोमा पनि चोट लागेको थियो, टाउकोमा पनि टाका लगाइदिनु भयो, अहिले पनि देखिन्छ ऊ हेर्नु ऊ यहाँ चोट छ।
देखेँ त्यो, देखेँ, देखेँ।
अनि त्यस्तो भएपछि अनि हो भन्नुभयो, ठिक छ मुद्दा दर्ता गर्छौँ भन्नुभयो, गर्नुभयो भने अनि म चाहिँ त्यस्तै गर्दै गर्दै अनि इक्जाम थियो, इक्जाम
त्यो रिपोर्टहरू छ, मेडिकल रिपोर्टहरू पनि छ अहिले प्रुफको रूपमा?
कुनै छ
भनेपछि अब चाहिँ भनेपछि त्यो त्यतिखेर त्यो भइसकेपछि उसलाई छोडिदियो, उसलाई मुद्दा पनि लागेन।
अनि तिमी म गर्भवती भएको छु भन्ने कुरो तिमीलाई त्यतिखेर थाहा थिएन?
मैले 4 महिनापछि थाहा भयो।
4 महिनापछि तिमी जब
म त अरू बिरामी भयो भनेर मैले अरूको औषधि खान्थेँ ग्यास्ट्रिकको, अनि चेक गराउनु जाँदा गएँ एकचोटि बिरामी भयो।
त्यस्तो हुँदाखेरि पनि यो बच्चा खेर गएन भनेपछि उसलाई जन्म नै लेखेको रहेछ। त्यसो भए
होइन, म गाडीमा कहाँ कहाँ म दुःख यही सडकमा बसेर जन्मा बच्चा हो क्या मैले भन्छ।
यहीँ बसेर यहाँ आएर धर्ना बस्यौ
धर्म 3 के अरे म जन्म के अरे म उठेको 3 दिनपछि जन्मेको।
तिमी। त्यो बलात्कृत भइसकेपछि यहाँ आएर पहिला पनि धर्ना बसेको थियौ।
हजुर,
यो कहिलेको घटना थियो? यो
5 महिना
यो माघ फागुनको महिनाभरि यहीँ बसेको,
हामीले नथाहा पाएको यो कुरा हो।
होइन थियो।
माघ फागुनको महिनाभरि यहीँ बसेर तपाईँ सिंहदरबारको गेटमा गएर एउटा 7 महिनाको सुत्केरी प्रेग्नेन्ट मान्छे बस्यो भनेर आएको हो, त्यो वहीँ हो कि
हामीले कसरी थाहा पाएको थियो भने सिंहदरबारभित्र बाहिर गएर हो, त्यो हामीलाई भाइले रिपोर्टिङ गरेको थियो नि त। वहीँ हो शर्मिला चाहिँ त्यो सिंहदरबारबाट त्यतिखेर हामी फिल्डमै हिँड्थेन,
ए
त्यो सिंहदरबारको त्यहाँ सुतेको 10 दिनपछि बेङ्गलोरबाट ल्याएर समातेर यहाँ ल्याउनु भयो।
अफिसमा काम गर्ने।
नेपाल पुलिसले जानुभयो, अनिल घिमिरे सरले चाहिँ ल्याउनु भयो, उहाँलाई चाहिँ धन्यवाद धेरै धेरै एउटा एउटा कुरा। अनि अस्ति उहाँको नाम चाहिँ नि परेछ, उहाँलाई अब त्यस्तो उहाँलाई भन्न खोजे होइन।
अनिल घिमिरे सरले चाहिँ त्यसलाई पक्राएर लाएर लिएर आउनुभयो।
हजुर
भनेपछि त्यस पछाडि तिम्रो चाहिँ त्यो भइसकेपछि अनि यहीँ बच्चा चाहिँ यहीँ जन्मियो, रोडमै जन्मियो।
अब
नै मैले उठेको यहाँबाट समात्यो 3 दिनपछि चाहिँ उता।
होइन
त्यो मान्छे समातिसकेपछि तिमी रोडबाट उठ्यौ, उठेर गइसकेपछि अनि बच्चा चाहिँ कहाँ कुन ठाउँमा गएर जन्मियो?
हजुर, सुर्खेतको प्रदेश हस्पिटल, म संस्थामा बस्थेँ आवाजमा, अनि प्रदेश हस्पिटल चाहिँ।
तिमीलाई यहाँबाट संस्थामा पठायो, सरकारले नै संस्थामा पठाएको हो?
हजुर, म त यस्तो कुरा
त्यो सरकारी संस्था हो तिमी बसेको पहिला?
नै संस्कार चाहिँ
सरकारी होइन, व्यक्तिको संस्था हो त्यो?
आवाज भने व्यक्तिगतको चाहिँ महिला आवाज भने चाहिँ
भनौँ न कुनै
सङ्घ संस्थाले खोजेको हो। अनि अब उहाँहरूले यस्तो कुरा म राज्यलाई सपोर्ट गरेर उठ्या हो नि, उठ्नुपर्छ तिमी उठ, सिडिओ साहबले पनि भन्नुभयो उठ भन्नुभयो, टिकट काटिदिनु भयो, एकजना महिला पुलिससहित पठाउनु भयो, म चाहिँ गएको हो।
ए
किन विरोधै गरेर बस्नुपर्छ भन्ने कुरा पनि होइन, किन काम गर्दै उठ्नुपर्छ भन्ने हो।
भनेपछि यसरी तिम्रो कहानी सुरु भएर आज पनि हिजो पनि रोडबाटै सुरु भएको थियो कहानी, अब आज पनि रोडबाटै टुङ्गिने भयो कहानी, होइन त? यो चाहिँ एउटा भनेपछि त यो त एउटा कथा वस्तु भयो त, फिल्म बनाउनु पर्ने भयो त यो त,
होइन, बन्दी के भन्छ भने सायद बनाएपछि फिल्म नै बन्छ।
होइन त? हिजो तिम्रो यो बच्चा रोडबाटै जन्मियो, अब न्याय जुन बच्चा अहिले छ बर यो फुच्चे हामीले कति माया गर्छौँ होइन, यो हिजो जन्मिन पनि रोडमै सङ्घर्ष गरिरहेको थियो, आज बढ्नको लागि पनि यो रोडमै सङ्घर्ष गरिरहेछ भनेपछि त यो त एकदमै बडो विचित्र चाहिँ एउटा अनौठो घटना छ नि यसको त, होइन त?
हजुर, होइन, हजुरहरूसँग पनि चाहिँ सायद फोटा होला, त्यो धेरै मान्छेले थाहा पाएको छन् मेरो केस चाहिँ पुरानो भएर। अब सिंहदरबार गेटमा गएर सुतेँ, माइतीघर मण्डला चाहिँ पहिलाको जस्तो ट्यान हाल्न यस्तो ट्यान हाल्न चाहिँ दिन्थेन, मान्छे चाहिँ बस्थे, अरू चाहिँ कोही राति म राति यहीँ बस्थेँ।
तिमी राति चाहिँ कहाँ बस्थ्यौ त त्यतिखेर चाहिँ? त्यतिखेर पनि यहीँ बस्या हो?
पुस माघको चाहिँ चिसोमा पनि रातभरि त्यो
यहीँ सुत्यो।
यस्तो टेन हालेर बसेको थियो नि त्यतिखेर?
होइन नि हाल्न दिन्थेन ब्ल्याङ्केट, राति ब्ल्याङ्केट त्यो निचारेर अनि म बिहान पख त्यो ब्ल्याङ्केट भिजेको
अहिले चाहिँ टेन भनेपछि पहिलाको सरकार राम्रो कि अहिलेको सरकार राम्रो?
अहिले।
तिम्रो अहिलेको राम्रो हो
अनि त्यो जब त्यो ब्ल्याङ्केट रातभरि भिज्यो भने त्यो ब्ल्याङ्केट बिहान सुकाएर अनि त्यो बेलुका म त्यही ब्ल्याङ्केट ओढ्थेँ रातभरि।
त्यस्तो है?
अब पानी नपऱ्यो भने शीत पर्ने नि, पुस माघमा त कति धेरै शीत पर्छ।
कोही त ऊ त्यो मुनि गएर सुत्थ्यो नि, त्यहाँ गएर सुत्ने गरेनौ तिमीले?
मैले कहिले त्यहाँ गएर सुतेको।
भएन। त्यत्रो कति महिना बस्यौ त्यतिखेर?
म 3-7 भनेपछि 9 महिना के अरे यहीँ डेट दिइसकेको थिएँ म गएको।
सुरुबाट यो त्यो बच्चाको चाहिँ डेट लिएर 9 महिना बस्यौ रोडमा, 7 महिना रोडमा,
7 महिना, 7 महिना भएपछि आएको, 7, 8, 9।
7 महिनापछि गयौ, अनि गएको कति महिनापछि फेरि यहाँ आयो अहिले?
म गएको 3 महिना गएको थिएन,
3 महिनापछि फेरि यहाँ छौ र अहिले फेरि महिना दिनदेखिबाट यहीँ छौ। भनेपछि बच्चा अब अहिले कति 3-4 महिनाको भयो भने त यो अब 4 महिना हुने कि 3 महिना?
4 महिना भयो।
4 महिना।
हजुर।
ल म के भन्न चाहन्छु भने सरकारलाई पनि पहिला पनि उसले चाहिँ न्याय नपाएको हुनाले यही रोडबाट सुरु भएको। म सरकारलाई के भन्न चाहन्छु भने अहिलेको हिजोको हिसाबले त उसले न्याय।